ल, स्वागत छ तपाईलाई यो भिडियोमा। बीबीएस सेकेन्ड इयर तथा अन्य कोर्स भिजन बुक अन्तर्गत रहेको सिद्धिचरण श्रेष्ठले लेखेको कविता न्यू नेपाल, नयाँ नेपाललाई कहिल्यै नबिर्सिने तरिकाले बुझ्नेछौँ। दायाँ बायाँ नगरी सुरु गरिहालौँ। Rise, wake up, reveal the hidden. जागिदेऊ, बिम्जिदेऊ, गुप्त जे छन् खोलिदेऊ। युग कवि सिद्धिचरण श्रेष्ठले नयाँ नेपाल निर्माण गर्नका लागि हामी सम्पूर्ण नेपालीहरू बिउजिनुपर्छ भनी आह्वान गरेका छन्। नयाँ नेपाल बनाउनु छ भने हामी सम्पूर्ण नेपालीहरू जागरुक भएर जागरणको बिगुल फुक्नुपर्छ। आफ्नो आफ्नो अवस्थाप्रति सचेत भएर हामी सबै नेपालीहरू समयमा नै होसियार बन्नुपर्छ। O New Nepal, speak up truth and beauty. सत्य सुन्दर बोलिदेऊ हे नयाँ नेपाल हाम्रो। हिजो जे जस्तो भए पनि आज गुप्त कुराहरू खोलेर ठिक बेठिक छुट्याउने काम नगर्ने हो भने नयाँ नेपाल होइन, हिजोकै पुरानो नेपालमा फर्किनेछौँ। आफ्नो आफ्नो सोच र विचारहरूमा परिवर्तन नगर्ने हो भने हामीलाई नयाँ नेपालले सराप्नेछ। समयसँगै हिँड्न सकेनौँ भने नयाँ नेपाल समृद्धि होइन, विनाशको बाटोमा ओर्लिनेछ। त्यसैले आज दिल खोलेर मनका कुराहरू राख्नुपर्छ। देशको निम्ति दिनरात हामीले मेहनत गर्न सक्नुपर्दछ, होइन भने नयाँ नेपाल कहाँ बनाउन सकिन्छ र? Let the cleanest current of consciousness gush forth with vigor. प्रबल गतिले बग्न देऊ स्वच्छतम चैतन्य धारा। देश विकास गर्नु छ भने हामी प्रबल गतिमा समुद्र चाहिँ बग्न सक्नुपर्दछ। न कसैले छेक्न सक्छ, न कसैले रोक्न सक्छ। तर नयाँ नेपाल बनाउनका लागि परिश्रम गरेर मात्र हुँदैन। परिश्रम र पसिना सही ठाउँमा बगाउनु पर्दछ, तब मात्र हाम्रो देश उँभो लाग्न सक्छ। O New Nepal, jump up and soar over this black uphill precipice. यो विषम कालो उकाली नागिदेऊ, फड्किदेऊ हे नयाँ नेपाली हाम्रो। हामीलाई थाहा छ, उकालो चढ्नु आफैमा गाह्रो हुन्छ। कतै चिप्लिएर लड्न सकिन्छ, कतै बाटो हराउन सक्छ। यो विषम कालो उकालीमा थुप्रै थुप्रै समस्याहरू आउन सक्छ। त्यसैले हामीले हरेस खानु हुँदैन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। उकालो मात्र होइन, ओह्रालो पनि जीवनको अङ्ग हो। यस्तो विषम परिस्थितिलाई हामीले नागेर जान सक्नुपर्छ, फड्किएर जान सक्नुपर्दछ, उछिट्टिएर जान सक्नुपर्दछ, पार तरेर जान सक्नुपर्दछ। तब मात्र हामीले नयाँ नेपाल बनाउन सकिन्छ। Set free the courage stifled with age long persecution. धेरै दिनको दमनद्वारा युग युगान्तरदेखि रुद्ध शौर्य हाम्रो जागिदेऊ। युग युगान्तरदेखि नेपालीहरू दमनमा बसिरहेका छन्। यो आजको मात्र समस्या होइन, धेरै दिनदेखिको दमन हो। वीरता नजागेसम्म, पराक्रमले नहेरेसम्म, बहादुरीले बहादुरी नदेखाएसम्म, बेहोसीमा भएका नबिउतेसम्म हामी दमनबाट कसरी मुक्त हुन सक्छौँ र? हाम्रो शौर्य कहाँ जागिन सक्छ र? नेपाललाई उज्यालो कसरी बनाउन सकिन्छ र? O New Nepal, send packing with worn out disorder with furious laughter. नयाँ नेपाल बनाउनका लागि हिजोका पुराना समस्याहरूलाई, हिजोका पुराना कुसंस्कारहरूलाई, व्यथितिहरूलाई हटाउनुपर्छ। हटाएर मात्र हुँदैन, आजका नयाँ सोच र विचारहरूको पनि सिर्जना गर्नुपर्छ। आजैदेखि हामीले सोचमा परिवर्तन ल्याउनुपर्छ। आफूले गर्न सक्ने कामहरू सबैले गरेर देखाउन सक्नुपर्छ। Let the advancing foot take the new step to bring forth the bright day. बढ्न लागेको नवीन कदम हाम्रो बढ्न देऊ, दिन उज्यालो तान्नलाई। नयाँ र नौलो भर्खरै बढ्न लागेको हाम्रो कदमलाई रोकेर होइन, लम्किन दिनुपर्छ। नयाँ पाइलाहरूको जोस र जाँगरलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ, किनकि यो नयाँ नेपाल हो। नयाँ नेपालमा हामी नेपालीहरूले पनि नयाँ जग राख्नुपर्छ। कतै भत्के बिग्रेको छ भने त्यसलाई सम्हालेर बनाउने काम गर्नुपर्दछ। O New Nepal, bless us with courage and caution, power and union. हे ईश्वर, हामीलाई जोस देऊ। हे ईश्वर, हामीलाई होस देऊ, किनकि जोस र होसमा मात्र हामीले नयाँ नेपाल बनाउन सकिन्छ। होसियार भएर हामीले अक्कलले काम गर्न सक्नुपर्छ। कदम कदममा जोस र होस पुर्याउनुपर्छ, होइन भने नयाँ नेपाल कहाँ बनाउन सकिन्छ र? Distasteful rituals, heartless class divisions, away with all such idle forces. मन नपर्दो रितभात, हृदय लुट्ने वर्गजात, व्यर्थको के को दबाब? नयाँ नेपालमा कुसंस्कारहरूलाई कसरी हटाउन सकिन्छ भन्ने कुराको अब बहस सुरु गर्नुपर्छ। मनैदेखि वाक्क लाग्ने भात भान्साका कुराहरू मात्र होइन, परम्परादेखि चल्दै आएका कुसंस्कारलाई पनि सदाका लागि अन्त्य गर्नुपर्दछ। छुवाछुतका कुराहरू मात्र होइन, दमन र शोषणका कुराहरू पनि नयाँ नेपालमा अन्त्य हुनुपर्छ। भित्रभित्रै कुहिएर गनाइसकेका कुसंस्कारहरूलाई हामीले फाल्नै पर्छ। तब मात्र हाम्रो समाजमा सुख र शान्तिले सास फेर्न पाइन्छ। O New Nepal, let the living thoughts resplendent within Nepali hearts conflagrate and open up. झुल्कने ज्वाजल्यमान भित्रका जिउँदा विचार सकल नेपाली हृदयका बल्न देऊ, खुल्न देऊ हे नयाँ नेपाल हाम्रो। नेपालीको हृदयको कुनै कुनामा बसेका जिउँदा विचारहरू जुन बाहिर आउन सकेका छैनन्, ती जिउँदा विचारहरूलाई बल्न देऊ, खुल्न देऊ, बाहिर प्रष्ट हुन देऊ। किनकि जिउँदा विचारहरूमा प्राणीहरूलाई थिचोमिचो होइन, समान रूपमा हामी कसरी बाँच्न सकिन्छ भन्ने कुराको बोध गराउँछ। Those not to be done acts performed in desperation under the cankerous inequality of wealth by hungry stomach and bare backs. Annihilate all such evil elements, O New Nepal. गर्न नहुने कर्म के के विवशताले गर्नलाई, पेट भोको देह नाङ्गो विषम सम्पत्तिले दबाई, मनुष्यताको ह्रास पार्ने तत्त्व सारा मासिदेऊ हे नयाँ नेपाल हाम्रो। यदि हामीले साँच्चै नै नयाँ नेपाल चाहने हो भने सबैभन्दा पहिले गाँस, बास र कपासको समस्यालाई हटाउनुपर्छ। एउटा भोको व्यक्तिले अरू केही देख्दैन, राम्रो नराम्रो, सही गलत, धर्म पाप केही मतलब हुँदैन। उसलाई त भोको पेट भर्नु छ, आफ्नो इज्जत छोप्न एक टुक्रा कपडाको आवश्यक छ। यदि भोको पेट र नाङ्गो शरीर हिँडिरहेको छ भने त्यो नयाँ नेपाल हुन सक्दैन। Thank you. अब मैले तपाईँसँग एउटा कुराको आशा राख्छु, हजुरले यो भिडियो हेल्पफुल लाग्यो भने लाइक त गर्नुहुन्छ नै, अझै अर्को कुरा आफ्नो बेस्ट फ्रेन्डलाई सेयर गर्नुहोला। बेस्ट फ्रेन्ड पनि नभए फ्रेन्डलाई सेयर गर्नुहोला र फ्रेन्ड पनि नभए कोही फ्रेन्ड सम्झेर कसैलाई गरिदिनु होला। Happy learning.